म चाहिँ यसरी मेरो श्रीमानले दोकान सम्हालिदिएर अनि म चाहिँ सेवा गएको थिएँ दिदीबहिनीको। अब उहाँले चाहिँ मोमो बनाइदिँदै हुनुहुँदो रहेछ हो। अन्त अब मलाई चाहिँ यसरी सघाउनुहुन्छ है। जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
अनि तपाईँले मलाई खुसी भएर काम सघाउनुहुन्छ नि, मलाई काम पुरा सघाउनुहुन्छ उहाँले हो। अन्त यसरी चाहिँ सेवा जानु पाइन्छ। अनि बाइबलमा भनेको छ नि, एकले अर्कालाई सघाउनु अरे के। अनि तपाईँहरू कतिको सघाउनुहुन्छ श्रीमतीलाई है? सघाउने चाहिँ धन्यको है, धन्यको। अन्त मलाई यसरी सघाउनुहुन्छ उहाँले, अनि साह्रै मजाले सघाउनुहुन्छ। मोमो हेर्नु न, मैले भन्दा राम्रो बनाउनुहुन्छ हो। अब म आइपुग्दा त मोमो डन्नाडन बनाउँदै हुनुहुँदो रहेछ। अन्त उहाँले यसरी अहिले तेलहरू लगाएर मजाले बनाउनुहुन्छ हो। अन्त मैले बिहान रोटी पोलेर दिदीबहिनीहरूलाई पनि लगिदिएँ हो खाजा। हाम्रो रत्नकलाले के पो ल्याउनु भएछ, दुनुट ल्याउनु भएछ, मिनाजीले दुध ल्याउनु भएछ। अन्त मैले अब म आउँदा चना पिकिसकेछ, आलु पिकिसकेछ हो। अन्त यो चाहिँ गार्निसको लागि, यो चाहिँ मैले अर्को उसिनेको बिहान पकाइराखेको सकिएछ हो। अनि यो चाहिँ मैले भर्खर पकाएको फेरि हो। अन्त मौसम चाहिँ धुम्म परेको रहेछ आज बुधबारको दिन, 2082 साल 10 महिना, आज चाहिँ 29 गतेको दिन चाहिँ एकदमै धुम्म भएको छ दिन है। तपाईँहरूले देख्दै हुनुहुन्छ एकदमै मौसम चाहिँ मधुरो भएको छ है। अन्त यो चाहिँ पूर्वपट्टि घाम त छैन हो, यस्तो भयो भने त कस्तो कस्तो पो हुन्छ त है। आज चाहिँ दिदीबहिनीको सेवा दिनभरि गएँ म है। अन्त अब आएको छु, अब मेरो खट्ने पालो है। अन्त सेवा जानु पनि परमेश्वरसँग भेट मात्रै होइन, हामीले आराम पनि पाउँदो रहेछ है। अब चाहिँ म 10 बजीसम्म खट्छु है। अन्त तपाईँहरूलाई मैले यो पकौडा बनाएको भिडियो लाउँदैछु हो। यो चाहिँ आलुको चप है। अन्त आलुको चप खाने आउनुभएको छ हो। अन्त म बनाउँछु, यसरी चाहिँ बनाउनुपर्छ आलुको चप। नफुट्नु है, नफुट्नु है, फुट्नु भएन नि। एउटा नफुटी बनाउनुपर्छ है, नफुट्नु ल, नफुट है, नफुट है। ऊ ऊ आलु चप पाकिसकेको छ, देख्दै हुनुहुन्छ हजुरहरूले। आलु चप पाकिसकेको छ। अब म यो लगेर दिन्छु। आलु चपलाई चाहिँ म चाट मसला लगाएर दिन्छु। यो चाट मसला है। अन्त यसरी गार्निस पनि गरिदिन्छु। मैले यो आलु चप चाहिँ टिम्बुरको अचारसँग दिन्छु। अब आलु चप खानेहरू चाहिँ मेरो प्यारो छोराहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो के भन्नु, अब रेगुलरै आउनुहुन्छ। म कस्टमर पनि भन्दिनँ उहाँहरूलाई चाहिँ, एकदमै मेरो आत्मीय छोराहरू हुनुहुन्छ है। यहाँ खाँदै हुनुहुन्छ। अब मैले यसरी बनाइसकेको छु। मेरो श्रीमानले बनाउनु भएको मोमो चाहिँ मैले यहाँ पकाउँदैछु। मोमो पनि पाकिसकेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। मोमो एकदम स्पेसल पाकिएको छ। धन्यवाद।